नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। मसँग हुनुहुन्छ नेपाल निजामती कर्मचारी युनियनका महासचिव जनकबहादुर रावल। उहाँसँग हामी आज खास गरी कर्मचारी समायोजनको विषय अहिले पनि जस्ताको तस्तै छ। खास गरी कर्मचारी समायोजनको विषयमा सरकार र कर्मचारी युनियनहरूको मत अझै मिलिसकेको अवस्था छैन भने सङ्घीय निजामती सेवा ऐन राज्य व्यवस्था समितिमा पुगेको छ। यद्यपि यसमा रहेका केही प्रावधान, उमेर हदसँग सम्बन्धित प्रावधान, कर्मचारीको सरुवासँग सम्बन्धित प्रावधान र स्थानीय तह र प्रदेश तहसँग सम्बन्धित विषयमा कर्मचारी युनियनहरूको ठुलो विरोध रहेको छ भने ट्रेड युनियनको अधिकार सरकारले खोज्न खोज्यो भनेर कर्मचारीहरू आन्दोलित बनिराखेको अवस्था छ। यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सङ्घीय निजामती सेवा ऐन कस्तो हुनुपर्छ र कर्मचारी समायोजनमा कर्मचारीले देखाइरहेको बखेडा के हो, यो विषयमा केन्द्रित हुन्छ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा केही कुरा भने, अब सुरुमै म तपाईँलाई सोध्छु, तपाईँ नेपाल निजामती कर्मचारी युनियनको महासचिव,
हजुर,
कर्मचारी युनियनको महासचिव, सचिव, अध्यक्ष, उपाध्यक्ष, पदाधिकारी, तपाईँहरू त मन्त्रीभन्दा पनि ठुला, तपाईँहरूलाई तोकिएको काममा तपाईँहरू कहिले गर्न नपर्ने, राजनीति मात्रै गर्न छुट पाउनुपर्ने यस्तो अवस्था छ सिंहदरबारभित्र भन्छन् क्या? अवस्था त्यही हो?
त्यो गलत हो,
गलत हो त्यो?
त्यो सरासर गलत हो।
तपाईँ अहिले के
ट्रेड युनियनमा लागेको कुनै पनि राष्ट्रसेवकले कार्यालय समयमा काम गर्दैन भन्ने कुरा चाहिँ गलत कुरा हो। अब
काम गर्दैन भन्ने कुरा गलत हो, काम गर्छन् भन्ने कुरा चाहिँ अपवाद हो भन्छन् क्या?
निजामती सेवा ऐनले दिएको सुविधा अनुसार चाहिँ केन्द्रीय कमिटीका केही पदाधिकारीहरू जसले ट्रेड युनियनको मुभमेन्टमा चाहिँ खटिरहन पर्छ, उहाँहरूलाई चाहिँ सामान्यको अतिरिक्त समूहमा आएर ट्रेड युनियनको मुभमेन्टमा खट्न पाउने चाहिँ निजामती सेवा ऐनले दिएको अधिकार हो। त्यो भित्र केही साथीहरू बसेर मुभमेन्टमा खट्ने कुरा चाहिँ एउटा कुरा होला, होइन भने ट्रेड युनियनका सबै पदाधिकारी चाहिँ काम गर्दैनन्, मुभमेन्टमा मात्रै खट्छन् भन्ने कुरा त गलत कुरा हो नि। म स्वयं कर्मचारी युनियनको महासचिव हो। हामीले अधिकांश ट्रेड युनियनका कार्यक्रम चाहिँ कार्यालय समयको पछाडि गर्ने, कार्यालय समयमा पछाडि गर्ने, अगाडि गर्ने अथवा सार्वजनिक बिदाको दिनमा गर्ने गरिरहेका छौँ।
भनेको 10-4 को पछाडि वा अगाडि। आहा, कस्तो राम्रो, त्यस्तो गर्नुहुन्छ तपाईँ।
त्यो बेला कम्तीमा कार्यालय समयमा चाहिँ हामी सबै ट्रेड युनियनका पदाधिकारीहरूले पनि
भनेको जनकबहादुर रावल भन्ने मान्छे जो कृषि मन्त्रालयमा प्राविधिक पदमा काम गर्छ, त्यो मान्छे नेपाल निजामती कर्मचारी युनियनको महासचिव छ।
हजुर
त्यसले 10 देखि 4 बजे 5 बजेसम्मको तोकिएको सरकारी समयमा कृषि मन्त्रालय मातहत उसको आफ्नो जिम्मेवारी पुरा गर्छ।
कार्यालय समयमा चाहिँ तपाईँहरूले मैले मेरो कार्यालयमा बसेर सेवा प्रवाह गरेको देख्न पाउनुहुन्छ।
भनेको बाहिर जति सुनिन्छ त्यो सुनिएको सबै भ्रम
अफवाह पनि छ, केही कुराहरू होला अपवादका हिसाबले। मैले अघि नै भने जो साथीहरू साँच्चीकै ट्रेड युनियनको मुभमेन्टमा रात दिन खट्नुपर्नेछ उहाँहरूलाई चाहिँ सामान्यको अतिरिक्त समूहमा आएर काजमा खट्न पाउने व्यवस्था चाहिँ छ होइन।
छ।
त्यो मध्येका केही साथीहरू आउनु भएको होला, त्यो कुरा एउटा कुरा स्वाभाविक हो, नत्र सबै ट्रेड युनियनका पदाधिकारीहरू चाहिँ कार्यालयमा काम नगरेर दिनरात डुलेर हिँड्छन् भन्ने कुरा चाहिँ गलत कुरा हो। मैले तपाईँलाई आफ्नै उदाहरण दिएँ। म कृषि मन्त्रालय अन्तर्गतको पशु क्वारेन्टाइन कार्यालय काठमाडौँमा छु र मलाई चाहिँ तपाईँहरूले कार्यालय समयमा चाहिँ कार्यालयमा सेवा प्रवाह गरेको देख्न पाउनुहुन्छ। त्यति भने जस्तो विश्वास गर्नु पऱ्यो नि।
तपाईँ मात्रै हो कि
होइन, म मात्रै होइन, अधिकांश साथीहरूले त्यो हाम्रो कर्मचारी युनियन हामीले मैले अघि नै भने नि, कर्मचारी युनियनको महासचिवको हिसाबले हामीले कर्मचारी युनियनका सम्पूर्ण गतिविधिहरू जे छन् त्यो चाहिँ कार्यालय समय बाहेक गर्ने कुरा भएको छ।
सबै युनियनका त्यस्तो छन्?
अर्को कुरा सार्वजनिक बिदाको दिनमा हामीले प्राय कार्यक्रमहरू गर्छौँ।
मैले यो कुरा खोराइ खोराइ किन सोध्यो जब तपाईँलाई लागिरह होला क्या, संसदमा बहस जारी छ, बजेटको बहस जारी छ यति बेला होइन, विभिन्न ठाउँमा कार्यक्रमहरू हुन्छन्, त्यहाँ राजनीतिक दलका नेताहरू होइन, तपाईँले आस्था राख्ने पार्टीका नेताहरू, एमालेका नेताहरू, माओवादीका नेताहरू वा राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य विभिन्न पार्टीका नेताहरूले भाषण गर्नुहुन्छ, मन्त्री भइसकेकाले भाषण गर्नुहुन्छ, मन्त्रीले भाषण गर्नुहुन्छ, उदाउँदै गरेका नेताहरूले भाषण गर्नुहुन्छ।
एकदम हो।
यो देश बिगार्ने कोही छ भने त्यो कर्मचारी हो, कर्मचारीको नेता हो, जसले काम नगरिकन अधिकारको मात्रै कुरा गर्छ। सुन्नु भएको छ नि, हो त्यही भएर मैले सोधेको।
मैले तपाईँलाई संसदमै प्रवेश गराउन पाएँ। आज पनि संसदका साथीहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ, संसद सेवामा कार्यरत राष्ट्रसेवक साथीहरू आन्दोलनमा हुनुहुन्छ। आन्दोलनमा बाहिर के कुरा फैलाइएको छ भने उहाँहरूलाई चाहिँ सुविधा चाहियो भनेर उहाँहरू आन्दोलनमा जानुभएको जुन खालको अफवाह आएको छ, संसदको हामीले मर्का बुझेका छौँ, संसदका राष्ट्रसेवक साथीहरूको मर्का बुझेका छौँ। एउटा राष्ट्रसेवक कर्मचारी बिहान 8 बजे समितिको बैठक भयो भने बिहान 8 बजे कार्यालय आउनुपर्छ। उसको कार्यालय समय त 10 देखि 5 हो नि त, अथवा 10 देखि 4 हो नि। बिहान 8 देखि राति 9 बजीसम्म, अघि म यहाँ आउनुभन्दा पहिला मात्रै मैले हाम्रो संसदको आधिकारिक ट्रेनको अध्यक्षज्यूसँग सम्पर्क गरेको थिएँ। उहाँहरूको कुरा जायज छ नि सर। यदि 8 बजेबाट, बिहान 8 बजेबाट राति 9 बजीसम्म यदि ऊ काम गर्यो भने उसलाई अतिरिक्त सेवा सुविधा देऊ भन्दा के अन्याय कुरा हो र त्यो? र अर्को कुरा उहाँहरूको गम्भीर विषय के रहेछ भने संसदको कर्मचारी नियमावली 2065 रहेछ। 65 सालमा एउटा नियमावली आएको छ। त्यो नियमावलीमा तपाईँको 3000 रुपियाँ घर भाडा दिने कर्मचारीहरूलाई, 300 रुपियाँ चाहिँ शैक्षिक भत्ता दिने भन्ने कुरा रहेछ। आज कति वर्ष भयो भन्नु त 17 वर्ष भएन, 16-17 वर्ष भयो। 16-17 वर्षसम्म त्यो सुविधाको परिमार्जन हुनु पर्दैन। राष्ट्रसेवक कर्मचारी पनि त एउटा मान्छे हो नि, उसको पनि त परिवार हुन्छ, उसको बालबच्चा छ, उसका आफ्ना आवश्यकताहरू छन्।
भनेको राजनीतिक दलका नेताहरूले आफू काम गर्न नसक्दाको त्यो जुन जनतामा आक्रोश छ त्यो सामने पार्नको लागि कर्मचारीले काम गरेनन् भनेर देखाउन मात्रै खोजेका।
बिहान त्यो चाहिँ कर्मचारी कहाँ थुकार्ने? एकदमै एकदमै एकदमै।
ल त्यसो हो भने अब कर्मचारी समायोजनतिर जाउँ। 2075 सालमा कर्मचारी समायोजन ऐन आयो होइन? त्यो ऐनको दुई थरी कोणबाट छलफल भयो, बहस भयो र आजको मितिसम्म पनि स्थानीय तहमा 50% कर्मचारीको अभाव।
स्वाभाविक
स्थानीय सरकारले बजेट ल्याउने क्रम अब सुरु हुन लागेको छ, बजेटको छलफल चलिरहेको छ।
स्वाभाविक स्वाभाविक।
260वटा स्थानीय तहमा त प्रमुख कार्यकारी अधिकृतै छैन। यो हालत छ नि। कर्मचारी समायोजन गर्न सङ्घीय सरकारलाई असफल बनाउने चाहिँ तपाईँको सङ्गठन, अर्को सङ्गठन, यो कर्मचारीका ट्रेड युनियनहरू विभिन्न छन् नि, यिनीहरूका कारण कर्मचारी समायोजन रोकियो, जसका कारण स्थानीय तहमा पनि कर्मचारी छैनन्, प्रदेशमा त जानै चाहँदैनन्, सङ्घमा सकेसम्म काठमाडौँ भ्यालीमा, त्यहाँबाट नि अझ सिंहदरबारभित्र, सिंहदरबारमा नि निश्चित मन्त्रालयभित्र मात्रै बसौँ भन्छन् कर्मचारी भन्ने आरोप सुन्नु भएको छ तपाईँहरूले।
हजुर स्वाभाविक।
के हो यो
अब म तपाईँलाई समायोजन ऐनकै विषयमा अथवा कर्मचारी समायोजनमा फर्केर एकचोटि हामी हेऱ्यौँ भने नेपालको निजामती प्रशासनमा समायोजन ऐन 2075 भनेको कालो दिन हो
तपाईँहरूको भाषामा?
हाम्रो भाषामा। हाम्रो भाषामा होइन, राष्ट्रसेवक सबै कर्मचारीको भाषामा। कारण के हो त भन्दा समायोजन ऐन 2075 सरकारले अध्यादेश मार्फत लिएर आएको। हजुरले कतिको याद गर्नुभएको छ, पछि त्यसलाई ऐनमा बदलिएको छ।
हो, ऐनमा बदलियो,
त्यो बेला जसरी छलफल भएर आउनु पर्थ्यो, राष्ट्रसेवक कर्मचारीका चासोका विषयहरू के के हुन्, तीन तहमा कर्मचारीहरूलाई समायोजन गर्दा के अप्ठ्यारो आइपर्छ, त्यो कुराको आकलन गर्नुपर्थ्यो। आकलन नगरिकन जबरजस्ती समायोजन ऐन लिएर आयो, जसका कारणले नेपालको निजामती प्रशासनमा थप समस्याहरू सिर्जना भएका छन्। आजका दिनसम्म समायोजन ऐनका कारणले कर्मचारीका समस्याहरू जिउका त्यौँ छन्। र म तपाईँलाई सङ्घीय ऐनसँग जोड्न चाहन्छु। सरकारले नेपालको निजामती प्रशासनलाई समायोजनमा लिएर जानका निम्ति समायोजन ऐन 2075लाई अध्यादेशका रूपमा लिएर आयो। तर सरकारले सँगै के गर्नु पर्थ्यो भने नेपालको निजामती प्रशासनलाई व्यवस्थित गर्ने कुरा सङ्घीय निजामती सेवा त्यही बेला आउनु पर्थ्यो। सङ्घीय निजामती सेवा भनेको देशको मूल कानुन होइन। मूल कानुन आउनुपर्ने कुरा आजका मितिसम्म आउन सकेको छैन। बल्ल सरकारले ल्याएर राज्य व्यवस्था समितिमा पुगेको कुरा आएको छ, अर्केको अवस्था छ।
अर्कैको अर्कै छ।
अस्ति एउटा समितिको बैठक बस्ने कुरा थियो। सम्पूर्ण किसिमले राष्ट्रसेवक साथीहरूले चाहिँ सङ्घीय निजामती सेवालाई हेरिराख्नु भएको छ। सङ्घीय निजामती सेवाका नभएको कारणले अर्को समस्या के भयो भने आज प्रदेशहरूले आफू खुसी कानुन ल्याइदिए। यति तपाईँको विकृत अवस्था आएको छ नि निजामती प्रशासनमा, नेपालको सार्वजनिक प्रशासनमा काली लाग्दो स्थिति छ। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। सँगै नियुक्ति भएको कर्मचारी, सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका लागि विज्ञापन गरेको सँगै नियुक्ति भएको कर्मचारी प्रदेशले आफू खुसी कानुन ल्याएर सङ्घीय ऐन नभएका कारणले आज कोही प्रदेशमा पोस्टिङ भएको मान्छे चाहिँ छैटौँबाट सातौँ भइसक्यो। अर्को त्यही विज्ञापनबाट अर्को प्रदेशमा तपाईँको पदस्थापना भएको राष्ट्रसेवक कर्मचारी ऐन नभएका कारणले तपाईँको छैटौँमा कार्यरत हुनुहुन्छ भनेको यो खालको विकृत अवस्था छ। त्यसैले
भनेको राज्यले संवेदनशील क्षेत्रको कानुन नल्याउँदाखेरि, कर्मचारी राष्ट्रसेवक कर्मचारी व्यवस्थापनको कानुन नल्याउँदाखेरि कर्मचारी अपमानित बन्नु परेछ, काम गर्ने वातावरण बनाएको छैन।
नल्याउँदाखेरि एकदमै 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 अहिले तपाईँलाई म एउटा कुरा उदाहरण दिन्छु। अहिले स्थानीय तहका साथीहरू चाहिँ कसरी काम गरिराख्नु भएको छ अचम्म छ। उहाँहरू सुसाइड गर्नुपर्ने स्थिति छ। काहीँ तपाईँको उम्केर अन्त सरुवा भएर जाउँ, स्थानीय तहले सहमति नदिकनले सरुवा नहुने अवस्था छ। सहमति स्थानीय तहले दिँदै दिँदैन। स्थानीय तहमा बसेर काम गरौँ, राजनीतिक दलको प्रेसर छ अथवा राजनीतिक जनप्रतिनिधिहरूको प्रेसर छ, उसले कानुन बाहिर गएर काम गर्ने उसलाई दबाव हुन्छ। आज तपाईँले अख्तियारमा हेर्नुहोस् त, विशेष अदालतमा हेर्नु त, हप्तामा एउटा मुद्दा चाहिँ राष्ट्र सेवक कर्मचारीको नाममा चाहिँ तपाईँको मुद्दा दर्ता भएको स्थिति छ। त्यो कारण सबै के हो भने सङ्घीय निजामती सेवा समयमा आएको भए आज एक ठाउँमा अप्ठ्यारो परेको कर्मचारी यदि अर्को ठाउँमा प्रदेशले सरुवा गर्ने व्यवस्था गरिदिएको भए त उनले आफू खुसी अथवा कानुनको दायराभित्र रहेर काम गर्नु पर्थ्यो नि। आज राष्ट्र सेवक कर्मचारीहरू असुरक्षित हुन्थेन। तपाईँ दिनदिनै तपाईँको कालो मुसो दलेका घटनाहरू छन्, दिनदिनै राष्ट्र सेवक कर्मचारीहरूमाथि हातपात भएको स्थिति छ। त्यो स्थितिमा, त्यो मनस्थितिमा राष्ट्र सेवक कसैले कसरी चाहिँ तपाईँको प्रभावकारी किसिमले सेवा प्रवाह गर्न सक्छ? यो कुरा चाहिँ राज्यले सोच्न पर्दैन अथवा सरकारमा बस्ने मन्त्रीज्यूहरूले सोच्नु पर्दैन, राजनीतिक नेतृत्वले सोच्नु पर्दैन। सबै कुरा तपाईँको राष्ट्र सेवक कर्मचारीलाई ल्याएर थुपारिदिने, उहाँहरूले काम गर्न दिएन भन्ने, आफूले जुन यस्तो तपाईँको बहुप्रतीक्षित ऐन हो नेपालको निजामती प्रशासन, निजामती प्रशासन मात्र होइन, सार्वजनिक प्रशासनलाई सहित असर गर्छ नि अहिलेको सङ्घीय निजामती सेवाले।
त्यो ऐनको विषयमा म त्यो ऐनको बारेमा अहिले हामी छलफल गरौँला। जस्तो अब कर्मचारी समायोजनको सन्दर्भमा तपाईँले अहिले भन्नुभयो नि होइन, स्थानीय तहको तहले सहमति दिँदैनन्, हरेक दिन एउटा कर्मचारी राष्ट्र सेवक कर्मचारी चाहिँ अख्तियारमा वा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको छ, काहीँ कालो मुसो दलिएको छ, यी विषय उठाउनु भएको छ नि।
स्वाभाविक, एकदमै
अब स्थानीय सरकार होइन, अब तीन तहको आफ्नै चाहिँ हैसियत भएका सरकारहरू तिनवटा सरकार छन् हामीसँग।
एकदमै एकदम एकदम
अब स्थानीय तहमा 50% पनि कर्मचारी छैन, अनि बाँकी रहेका कर्मचारी पनि करारमा पूर्ति गरिएको छ होइन।
स्वाभाविक
र ती करारका कर्मचारीहरूले जो निजामती सेवाबाट आएका छन्, जो लोकसेवा आयोग लडेर आएका छन्, उनीहरूलाई चाहिँ अहिले तपाईँले भनेको छ राजनीतिक आडका आधारमा नियुक्त भएकाले निजामती सेवाका विभिन्न शर्तहरू पुरा गरेर गएका कर्मचारीमाथि दबदबा कायम गर्न खोजेका छन्, त्यसकारण काम गर्न अप्ठ्यारो परेको छ भन्ने विषयहरू पनि बेला बेला उठ्छन् नि।
स्वाभाविक।
स्थिति त्यही हो,
अब मैले फेरि त्यसलाई के भने सबै कुरा आएर तपाईँको सङ्घीय निजामती सेवासँग ठोकिन्छ।
ठोकिन्छ।
यदि समयमै समायोजनकै बेला सङ्घीय निजामती सेवा आइदिएको भए त्यो अनुकूलको प्रदेशका कानुनहरू निर्माण हुन्थे। समयमै प्रदेशका कानुन निर्माण भएको भए के हुन्थ्यो? प्रदेश लोकसेवा आयोग मार्फत जतिवटा दरबन्दी रिक्त छन् त्यहाँ चाहिँ स्थानीय तहमा प्रदेशमा रिक्त दरबन्दीमा पदपूर्ति हुन्थ्यो। त्यो स्थिति भएको भए स्थायी कर्मचारीको पदपूर्ति त्यहाँ हुन्थ्यो र सेवा प्रवाह गर्नु पर्थ्यो। आज के भने सबै दोष चाहिँ तपाईँ कर्मचारीले भोग्नुपर्छ। मैले तपाईँलाई एउटा उदाहरण दिन सक्छु। एउटा टेक्निकल मान्छेले वडा सचिवको काम गर्नुपर्ने परिरहेको छ, उसको विषय एकातिर छ, प्रशासनिक काम गर्नुपर्ने स्थिति छ। त्यति मात्रै होइन, एउटा वडा सचिवले तपाईँको 3 देखि 5वटा वडा हेर्नुपर्ने परिस्थितिबाट आज स्थानीय तहहरू गुज्रिरहेका छन्। त्यो मैले भन्न खोजेको के हो भने समायोजन ऐनकै बेला सङ्घीय निजामती सेवा आइदिएको भए समयमै प्रदेशका कानुन आइदिएको भए प्रदेशका कानुन निर्माण हुन्थ्यो।
एकैपटक आइदिएको भए
त्यो अनुसार प्रदेशको कानुन निर्माण भइदिएको भए तपाईँको प्रदेश लोकसेवा आयोगबाट पदपूर्तिको व्यवस्था हुन्थ्यो। पदपूर्तिको व्यवस्था भएको भए यो स्थिति सिर्जना हुन्थेन। त्यसैले सबै कुरा आएर सङ्घीय निजामती सेवासँग ठोकिन्छ।
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि अहिले कुरा पनि आयो नि कर्मचारी सरुवाको विषय होइन, खास गरी कर्मचारीहरू होइन, अब तपाईँ बाजुराको हुनुहुन्छ होइन, बाजुरामा दुर्गममा नि काम गर्नुभयो, धेरै वर्ष दुर्गममा काम गर्नुभयो, थोरै वर्ष मात्रै तपाईँ यता काठमाडौँ आउनुभएको छ।
हजुर, एकदमै स्वाभाविक स्वाभाविक
तर धेरैजसो कर्मचारीहरू तपाईँ जस्ता हुँदैनन्, त्यसको ठ्याक्कै उल्टो, थोरै वर्ष दुर्गममा काम गर्ने, धेरै वर्ष सुगममा बस्न चाहने होइन।
स्वाभाविक
त बाजुरा जिल्ला कोही व्यक्ति बाजुरा जिल्ला सरुवा भएर गयो, गएको 6 महिनापछि ऊ काठमाडौँ आउन खोज्छ क्या।
खोज्छ।
यो प्रवृत्ति कर्मचारीहरू दुर्गममा बस्नै नचाहने, अप्ठ्यारो काम गर्नै नचाहने, रिस्क मोल्नै नचाहने, कलम घुमाउन नचाहने, यो प्रवृत्ति छ निजामती सेवामा भनेर तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न?
त्यो कुरा केही हदसम्म चाहिँ साँचो कुरा हो। म अब तपाईँको सङ्घीय निजामती सेवा सम्बन्धी तपाईँ हामी पछि पनि बिचमा पनि छलफल गरौँला। र अहिले हामीलाई खास गरी ट्रेड युनियनका पदाधिकारीहरूलाई पनि एउटा लाग्ने आरोप के हो भने यिनीहरूले चाहिँ ट्रेड युनियनले जुन नीतिगत हिसाबले पहल गर्नु पर्थ्यो त्यतातिर ध्यान दिन सक्नु भएन, खालि सरुवामा लागे भन्ने खालको आरोप हामीलाई पनि छ, त्यो कुरा स्वीकार्नुपर्छ। तर त्यही भएर अहिले हाम्रो चासोको विषय के हो भने विशेष गरी सङ्घीय निजामती सेवामा सरुवालाई चाहिँ पूर्वानुमानिक र वैज्ञानिक बनाउनुपर्छ। मानौँ न आज म कृषि मन्त्रालयमा कार्यरत छु। म कृषि मन्त्रालयमा कार्यरत हुँदा म कृषि मन्त्रालयबाट कुनै मन्त्रालयमा सरुवा भएर जाँदैछु भने त्यो त्यहाँ 2 वर्ष बसेपछि त्योभन्दा पछाडिको सरुवा कहाँ हुने हो भन्ने कुरा चाहिँ एउटै सरुवा चिठीमा हामीले दुईटा सरुवाको कार्यालय लेखेर दिने स्थिति भयो। त्यो कुरा हामीले ऐनमा राख्न सक्यौँ भने नेपालको निजामती क्षेत्रको सरुवा प्रणालीलाई व्यवस्थित गर्न सकिन्छ। दिनदिनै सरुवा गर्नुपर्ने जुन खालको सामान्य प्रशासन मन्त्रालयको बाध्यता अथवा सम्बन्धित मन्त्रालयका बाध्यताहरू छन् त्यसको अन्त्य हुन्छ र नेपालको निजामती प्रशासनमाथि लाग्ने आरोपको अन्त्य गर्न सकिन्छ। त्यसैले हामीले अहिले सङ्घीय निजामती सेवामा खोजेको एउटा महत्त्वपूर्ण विषय के हो भने के अरे चक्रिय र पूर्वानुमानयोग्य सरुवा प्रणाली चाहिँ लागू हुनुपर्छ। आज मानौँ न कोही मान्छे बाजुरामा सेवा गरिरहेको छ, बाजुरा ऊ 2 वर्ष बसे पछाडि ऊ जाने ठाउँ कहाँ हो? ऐनमा स्पष्ट उल्लेख गरिदियो भने श्रेणी विभाजनका आधारमा मान्छे सरुवामा अनावश्यक एक्सर्साइज गर्दैन, अथवा नियुक्ति भएको 2 वर्षसम्म चाहिँ सरुवा गर्न नपाउने व्यवस्था ऐनमा गरिदियो भने नियुक्ति भएको 2 दिनमा त तपाईँ सरुवा माग्न आउँदैन नि मान्छे। त्यो कुरा चाहिँ अहिलेको ऐनले चाहिँ बोल्न पर्छ। नेपालको निजामती प्रशासनलाई
भनेको अब सङ्घीय निजामती सेवा ऐन जो राज्य व्यवस्था समितिमा मान्यज्यूहरूले छलफल गर्दै हुनुहुन्छ, त्यो निजामती सेवा ऐन जुन ऐन ढिलै भए पनि आयो नि, तपाईँहरूले अब सुरुमै एकैपालि आइदिया भए हुन्थ्यो, 75मै आइदिया भए हुन्थ्यो भनिरहनु भएको छ नि।
छलफलको क्रममा आउँदैछ, त्यसमा चाहिँ ऐनमा हजुर सजिलो हुन्छ एकदमै एकदम
अब ढिलै भए पनि आयो, सरकारले हिम्मत गर्यो, हिम्मत गरेर ल्यायो, तर पनि ट्रेड युनियनहरूको गाईगुई गाईगुई यो गुनासो क्या, गुनासो त चलिरहेछ नि।
स्वाभाविक एकदमै।
तपाईँहरूको नजरबाट हेर्दाखेरि सङ्घीय निजामती सेवा ऐनमा सरकारले कहाँ कहाँ चुक्यो?
अब यस्तो हो, सङ्घीय निजामती सेवा ऐन चाहिँ महत्त्वपूर्ण ऐन हो। त्यो कुरा चाहिँ हामी सबैले स्वीकारेको कुरा हो, राज्यले पनि स्वीकारेको कुरा हो। यो ऐन भनेको नेपालको निजामती प्रशासन मात्रै होइन, यसले चाहिँ नेपालको सार्वजनिक प्रशासनलाई असर गर्छ। यसमा भएका विषयवस्तुहरूले तिनटै तहका सरकारहरूलाई चाहिँ असर गर्छ। किन भन्दा यो मूल कानुन भएको कारणले यसको प्रावधान विपरीत तपाईँको प्रदेश र स्थानीय तहले कानुन ल्याउन पाउने व्यवस्था हुँदैन, त्यो विपरीत कानुन ल्याउन पाइँदैन। त्यसैले अहिले आउने सङ्घीय निजामती सेवा ऐनले नागरिकलाई प्रभावकारी किसिमले सेवा प्रवाह गर्ने विषय, नेपालको निजामती प्रशासनलाई व्यवस्थित गर्ने विषय र तिनै तहका सरकारमा कार्यरत राष्ट्रसेवक कर्मचारीहरूलाई मनोबल उकास्ने किसिमले यो ऐन चाहिँ आउनुपर्छ। त्यो चाहिँ आउन नसकेको कारणले ट्रेड युनियनका हिसाबहरूले हाम्रा केही चासोहरू चाहिँ यो ऐनमा छन्। हाम्रा 5-7 वटा विषयहरू चाहिँ गम्भीर विषयहरू छन्।
जस्तो
त्यो जस्तै अब यो ऐनको प्रावधानलाई तपाईँ हामीले हेऱ्यौँ भने यसको परिभाषाको खण्डमा छ। परिभाषाको खण्डमा के भनिएको छ भने निजामती कर्मचारी भन्नाले सङ्घीय निजामती सेवाको पदमा कार्यरत कर्मचारीलाई निजामती कर्मचारी भनिनेछ भनेको छ। त्यसै यहाँ सुन्नुहोस्, हाम्रो सरकारलाई प्रश्न के हो?
तपाईँ त्यही त्रुटि भयो,
मसँगै नियुक्ति भएको कर्मचारी, एउटै सेवा शर्तमा नियुक्ति भएको कर्मचारी अध्यादेश मार्फत आएको समायोजन ऐन 2075 का कारणले मैले सङ्घ रोजे म निजामती हुने, मसँगै नियुक्ति भएको कर्मचारी जबरजस्ती आएको समायोजन अध्यादेशका कारणले स्थानीयमा परेको मान्छे चाहिँ गैर निजामती हुने, यस्तो विभेदकारी व्यवस्था हुन्छ?
त्यहाँ विभेद भयो तपाईँहरूको।
विभेद भएको छ परिभाषाको खण्डमा। त्यसैले तिनै तहमा कार्यरत राष्ट्रिय सेवक कर्मचारीहरूलाई निजामतीको परिभाषामा ल्याउनुपर्छ। पहिलो आपत्ति हाम्रो विषय हो होइन, त्यहाँ संशोधन मान्यज्यूले राखिदिनु भएको छ, त्यो कुरा चाहिँ खुसीको कुरा छ, छलफल होला।
त्यो त अब राज्य व्यवस्था समितिले मिलाउला,
त्यो चाहिँ हाम्रो रिजर्भेसनको कुरा हो, त्यो चाहिँ हुनुपर्छ, अन्याय हुँदैन सर। मसँगै नियुक्ति भएको कर्मचारी म चाहिँ निजामती हुने, अर्को साथी चाहिँ गैर निजामती हुने, यस्तो खालको विभेद गर्न पाइन्छ सरकारले?
त्यो हुँदा त स्थानीय तहमा जान कोही पनि मान्दैन, प्रदेश तहमा जान कोही मान्दैन।
एकदमै। एक त तपाईँको नि अहिले पनि आरोप के छ भने स्थानीय तौर प्रदेश कर्मचारी जानै मानेन, त्यहाँ बस्नै मानेन, सेवा प्रवाह भएको छैन भन्ने। अर्कोतर्फ चाहिँ तपाईँको त्यहाँ बसिरहेको राष्ट्र सेवक कर्मचारीहरूलाई चाहिँ तपाईँको मनोबल गर्ने किसिमले यो ऐन आयो भने फेरि कसरी प्रभावकारी किसिमले सेवा प्रवाह गर्न सकिन्छ?
एउटा तपाईँहरूको रिजर्भेसन त्यो भयो।
परिभाषाको खण्डमा। दोस्रो पदपूर्तिको विषय हो। पदपूर्तिमा के छ भने हिजोका दिनमा श्रेणीविहीन साथीहरू 20% बढुवा भएर चौथो तह अथवा खड्दार स्तरमा जानु हुन्थ्यो, आज त्यसलाई घटाएर 10%मा झारिएको छ। त्यहाँ हाम्रो गम्भीर विशेष आपत्ति छ। अर्को कुरा आज चाहिँ सङ्घीय निजामती सेवाले सङ्घीय निजामती सेवालाई पनि तहगत प्रणालीमा ढाल्न खोजेको छ र पाँचौँ तहमा विशेष गरी नासुमा चाहिँ विज्ञापन नहुने विषय लिएर आएको छ। त्यहाँ चाहिँ 100% बढुवाको व्यवस्था गरिएको छ। त्यसमा हाम्रो गम्भीर आपत्ति छ। कारण के हो भने आज अधिकांश मान्छेहरू चाहिँ, अधिकांश कर्मचारीहरू चाहिँ त्यो नासु स्तरको साथीहरूले चाहिँ फ्रन्ट लाइनमा बसेर सेवा प्रवाह गरिराख्नु भएको छ। उहाँहरूको खुला विज्ञापन नहुँदा के हुन्छ भने लोकसेवाको तयारी गरिरहेका साथीहरू चाहिँ मर्कामा पर्छन्। आज युवाहरू विदेश गए भन्ने कुरा छ, युवाहरूलाई स्वदेशमा राख्ने कुरा छ। अनि तपाईँको नासुमा ल्याएर विज्ञापन रोकिदिने बित्तिकै के हुन्छ भने स्टाफ नर्स, सब इन्जिनियर, नासु साथीहरू, लेखापाल साथीहरू, तपाईँको अरू तपाईँको कृषिका प्राविधिकहरू, स्वास्थ्यका प्राविधिकहरू चाहिँ लोकसेवा दिन नपाउने स्थिति सिर्जना हुन्छ,
प्राविधिक जनशक्ति विदेशी नै सम्भावना बढ्यो,
विदेशी नै सम्भावना हुन्छ। अर्कोतर्फ गम्भीर विषय के छ भने नासुको दरबन्दी र खरदारको दरबन्दीको प्यारामिड हेर्ने हो भने नासुको दरबन्दी धेरै छ, खरदारको दरबन्दी थोरै छ। मानौँ न 100 जना नासुको खुला के अरे बढुवामा विज्ञापन भयो, खरदारको दरबन्दी 60 मात्रै छ भने 60 जना त बढुवाबाट पदपूर्ति हुने हो, अनि 40 जना कहाँबाट पदपूर्ति हुन्छ? अनि फेरि तपाईँको कर्मचारी सङ्ख्या कटौती गर्ने, सेवा प्रवाह अवरोध हुने, त्यसको दोष चाहिँ राष्ट्रिय सेवा कर्मचारीले भोग्नुपर्ने। त्यसैले नासुमा पनि अथवा पाँचौँ तहमा पनि खुला विज्ञापन हुनुपर्छ भन्ने कुरा हो हाम्रो रिजर्भेसन, असहमति छ।
तपाईँहरूको सहमति यसमा छ।
अर्को कुरा पदपूर्तिको विषय के हो भने सातौँ तहमा चाहिँ खुला र फाइल बढुवाबाट जाने व्यवस्था यो ऐनले परिकल्पना गरेको छ। बढुवाकोमा के छ भने हिजोका दिनमा 30% बढुवा थियो, पाँचौँ छैटौँमा सेवा गरेको साथीहरू सातौँमा जाने अथवा नासुबाट अफिसर जाने कुरा चाहिँ आज त्यसलाई घटाएर 25%मा झारिएको अवस्था छ।
हिजोका दिनमा 30% बढुवाबाट जाँदाखेरि त 18-20 वर्षसम्म नासुमा काम गरेर केही साथीहरू बल्ल बल्ल जीवनको उत्तराधिकारमा अफिसर हुनुहुन्थ्यो, केही साथीहरू चाहिँ नासुबाटै सेवा अवकाश भएर घर जानुपर्ने स्थिति हो। अब त्यो प्रतिशतलाई घटाएर 25मा झाऱ्यो भने स्थिति के हुन्छ? त्यसैले हामीले के हो भने पाँचौँ र छैटौँबाट सातौँ जाने जुन खालको प्रावधान छ त्यसलाई फराकिलो वृद्धि विकास गर्नुपर्छ। त्यसलाई चाहिँ कम्तीमा 50% खुला गरेर 40% बढुवाबाट जाने, 10% अन्तर्तहको प्रतियोगिता गर्न सक्यो भने राष्ट्रसेवक कर्मचारीहरूको मनोबल उकास्न सकिन्छ र प्रभावकारी किसिमले सेवा प्रवाह हुन्छ भन्ने कुरा हो। अर्को कुरा हाम्रो पदपूर्तिको रिजर्भेसन के हो भने उपसचिव र सहसचिवको तहमा जहाँ खुला विज्ञापन हुन्छ त्यहाँ चाहिँ तपाईँको सङ्गठित संस्थामा काम गरेको योग्यता भएको राष्ट्रसेवकले चाहिँ खुला प्रतिस्पर्धा भएर आउन पाउँछ। योग्यता भएको राजपत्र अनङ्कित कर्मचारी जो राजपत्र अनङ्कित भएकै कारणले चाहिँ उसले चाहिँ खुला प्रतिस्पर्धा दिन पाउँदैन। आखिर जाँच दिएर जाने कुरा न हो, त्यो प्रतिस्पर्धा गरेर जाने कुरा विभेद भएको छ, त्यो विभेदलाई हटाउनुपर्छ।
त्यहाँ पनि विभेद गर्न खोजियो।
अहिले के हो भने योग्यता भएका राष्ट्रसेवक राजपत्र अनङ्कित कर्मचारीहरूले पनि उपसचिव र सहसचिवको जहाँ जहाँ खुला विज्ञापन हुन्छ त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्न चाहिँ पाउनुपर्छ। त्यो भयो भने राष्ट्रसेवक कर्मचारीहरूको मनोबल उकास्न सकिन्छ भन्ने विषय चाहिँ पदपूर्तिको विषय हो। तेस्रो विषय भनेको हामी सरुवाको विषय हो, अघि नै सरले उठाउनु भएको छ। सरुवामा दुईटा कुरा, एउटा कुरा सङ्घीय ऐनले ऐनमै सक्रिय र पूर्वानुमान सरुवा प्रणालीको व्यवस्था ऐनमा उल्लेख गर्नुपर्छ, जसले गर्दाखेरि अरूले बोलिरहन नपरोस्, एउटा कुरा त्यो हो। र दोस्रो कुरा के हो भने विशेष गरी अहिले प्रदेश र स्थानीय तहमा प्रदेश लोकसेवाका गठनहरू भएका छन्। प्रदेश लोकसेवाबाट नियुक्ति भएर गएको राष्ट्रसेवक कर्मचारीहरूको सरुवाको व्यवस्थाको कुरा अहिले ऐनले उल्लेख गरेको छैन। हाम्रो यसमा भनाइ के हो भने ट्रेड युनियनका हिसाबले प्रदेशभित्रको सम्पूर्ण सरुवाको अधिकार प्रदेश सरकारलाई दिने। त्यो भएपछि के हुन्छ भने आफ्नो प्रदेशभित्र प्रदेश सरकारले एउटा स्थानीय तहबाट अर्को स्थानीय तह सेवा अवधि पार गरेपछि तोकिएको सेवा अवधि चाहिँ उसले पुरा गर्नु पर्यो। अनि प्रदेशबाट स्थानीय, स्थानीयबाट प्रदेश जाने सम्पूर्ण सरुवाको अधिकार प्रदेश सरकारलाई दिने। त्यो भएपछि सङ्घीय सरकारको टाउको दुखाइको विषय पनि भएन, कर्मचारीको मनोबल पनि माथि हुन्छ। र दोस्रो कुरा के हो भने प्रदेश लोकसेवाबाट नियुक्ति भएका कर्मचारी अहिले गम्भीर विषय के छ भने कोशीको भोजपुरको बहिनी अहिले कञ्चनपुरको एउटा स्थानीय तहमा काम गरिरहेछ। आज 18-20 वर्षमा उसले सेवा प्रवेश गर्छ, 60 वर्ष उमेरको हद हुन्छ, 40 वर्ष भोजपुरको एउटा बहिनीले कञ्चनपुरको एउटा स्थानीय तहमा 40 वर्ष बस्नु पर्यो भने त्यसको भविष्य के हुन्छ भन्नुहोस् त। त्यो अन्तर प्रदेश सरुवाको व्यवस्था अहिलेको ऐनले परिकल्पना गरेका छैन। त्यसैले हाम्रो भनाइ के हो भने प्रदेश लोकसेवाबाट नियुक्ति भएको कर्मचारीले प्रदेश लोकसेवा पास गरेका कारणले त्यो प्रदेशभित्र सेवा गर्नुपर्ने कति हो, 5 वर्ष, 7 वर्ष, 10 वर्ष तोकौँ। तर त्यो अवधि उसले त्यो प्रदेशमा बसेर काम गरिसकेपछि सेवा गरिसके पछाडि दुईटा प्रदेशले सहमति दियो, कोशी प्रदेशले लैजान्छु भन्यो, सुदूरपश्चिम प्रदेशले म जा भनेर सहमति दियो भने त्यसको सरुवा गर्ने व्यवस्था चाहिँ तोकिएको सेवा अवधि पार गरेपछि दुईटा प्रदेशको सहमतिको आधारमा सरुवा गर्ने व्यवस्था सङ्घीय सरकारले गर्नुपर्छ। त्यो कुरा अहिलेको ऐनले उल्लेख गर्नुपर्छ भन्ने कुरा चाहिँ सरुवाको विषयमा हाम्रो कुरा। तेस्रो कुरा भनेको समायोजनको विषय अघि पनि उठाउनु भएको छ। आज समायोजनका कारणले धेरै राष्ट्रसेवकहरूलाई अप्ठ्यारो भएको छ, अप्ठ्यारोमा हुनुहुन्छ। मेरो घर बाजुरा छ, मेरो समायोजन ताप्लेजुङ भएको छ, म आजीवन ताप्लेजुङ बस्नुपर्ने स्थिति छ। त्यसैले हाम्रो भनाइ के हो भने हिजोको सेवा शर्तमा छिरेका राष्ट्रसेवक कर्मचारी जो हुनुहुन्छ, समायोजनका कारणले जो साँच्चीकै अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई एकपटक छनौटको अधिकार दिनुपर्छ, उहाँहरूलाई एकपटक पुनः चोइस दिनुपर्छ। त्यो कुरा चाहिँ अहिलेको सङ्घीय निजामती सेवाले बोल्नुपर्छ। त्यो चाहिँ
तपाईँले यति कुरा भनिरहँदाखेरि मलाई पनि केही मनमा आयो कि नेपालको कानुन दैवले जानुन् भनेर पहिला पहिला भन्थे, भन्ने चलन अहिले पनि यद्यपि छ, मान्छेले भन्छन्।
दैवले जान एकदम
अब यो ऐन तपाईँहरूको ट्रेड युनियन, विभिन्न ट्रेड युनियनहरू छन्, विभिन्न राजनीतिक दलसँग निकट आस्था राख्ने व्यक्तिहरूको छुट्टा छुट्टै सङ्गठन छन्। अब कङ्ग्रेस निकट मानिएकाको, एमाले निकट मानिएकाको 35-40 हजारको सङ्ख्यामा कर्मचारी आबद्ध छन्।
स्वाभाविक
माओवादीको नि त्यस्तै छ होइन, अरू पार्टीहरूको, नयाँ पार्टीहरूको पनि सबैको छ। अब सरकार भनेको हरेक राजनीतिक दलबाट अब त्यो ऐन ल्याउने निकाय मन्त्रालयका व्यक्ति, मन्त्रीले त छलफल गर्नु होला।
स्वाभाविक
सर, यो ऐन आउँछ नि, जसरी विधेयक आउँछ नि, अब निजामती सेवा ऐनको विधेयक समितिमा छ नि, यो तपाईँ अब यत्रो लामो समयदेखि ट्रेड युनियनको आन्दोलनमा हुनुहुन्छ, अभियानमा हुनुहुन्छ, यो ऐन कसले बनाउने रहेछ सर?
स्वाभाविक।
मुलुक कसले चलाउने रहेछ?
अब त्यो मैले ठ्याक्कै त्यो कुरामा धेरै प्रवेश गर्न चाहिनँ, तर यो ऐन जसका लागि कानुन निर्माण हुँदैछ, जसका लागि ऐन आउँदैछ, उहाँहरूसँग राखेर पर्याप्त छलफल चाहिँ गर्नुपर्छ।
त्यही त, जसका लागि
मेरो समस्या मानौ न, म एउटा स्थानीय तहमा बसेर मैले के कुरा भोगिरहेको छु भन्ने कुरा त मलाई नै थाहा हुन्छ।
मन्त्रीज्यूलाई त थाहा हुन्न, मन्त्रालयको सचिवज्यूलाई त थाहा हुन्न। त्यसैले आशय के हो भने ट्रेड युनियनहरूसँग जे खालको व्यापक छलफल हुनुपर्थ्यो, जुन किसिमले व्यापक छलफल गरेर मात्रै यो ऐन चाहिँ संसदमा पेश हुनुपर्थ्यो, त्यहाँ चाहिँ सरकारले कमजोरी गरेको छ। त्यसैले हाम्रो चाहना अहिले के हो भने हामीले यो बिचमा संसदमा यो ऐन पेश भएपछि 72 घन्टे समय लागू भएपछि हामीले धेरै मान्यज्यूहरूलाई हामीले पनि अनुरोध गऱ्यौँ, विषय यो हो, त्यो ऐनभित्र यो विषय भएन भने भोलि नेपालको निजामती प्रशासन फेरि पछाडि धकेलिने स्थिति हुन्छ, फेरि समस्या सिर्जना हुन्छ।
अग्रगमनका लागि नयाँ परिकल्पना सहित आएको कानुनले पश्चगामी कदम, हामी झन् पञ्चायततिर फर्किने अवस्था।
आएको कानुन हो, आएको कानुन हो, पञ्चायततिर फर्किने अथवा पछाडि फर्किने कुरा हुनसक्छ। त्यसैले संशोधन राख्नुपर्छ भनेर हामीले धेरै मान्यज्यूलाई हामीले पनि अनुरोध गऱ्यौँ, मान्यज्यूले आफैले पनि अध्ययन गर्नुभयो। अहिले सबैभन्दा बढी संशोधन परेको छ, 1583वटा कतिवटा संशोधन परेको छ। तपाईँको 150-200 जना मान्यज्यूहरूले त्यसमा संशोधन राख्नु भएको छ। त्यो कुरा राज्य व्यवस्था समितिमा छलफल होला, त्यसतर्फ हामी पनि पहल गरिरहेका छौँ।
तपाईँलाई लाग्छ त्यो राज्य व्यवस्था समितिमा छलफल हुन्छ, त्यसले चाहिँ तपाईँहरूले सोचे जस्तै गरी त्यो तपाईँहरूकै भावनामा तपाईँहरूकै चाहना अनुसार त्यो समिति अगाडि बढ्छ? त्यो कल्पनाको कुरा र यथार्थ धेरै फरक छ नि सर।
कल्पना यस्तो हो, प्रयत्नमा छौँ हामी, राष्ट्रिय स्तरका ट्रेड युनियन सबै बसेर हामीले साझा धारणा पनि तय गरेका छौँ, हाम्रा न्यूनतम कुराहरू के हुन् भनेर। अघि पनि मैले तपाईँहरूलाई दुई तिनवटा विषय भने, अरू दुईवटा विषय चाहिँ अरू हाम्रो रिजर्भेसन छ, मैले त्यो विषय तपाईँ छुटेको विषय छ। अर्को विषय हाम्रो के हो भने करार र ज्यालादारीको विषय। आज 18-20 वर्ष एउटा कर्मचारी, एउटा नागरिक करार सेवा मार्फत राज्यलाई अथवा नागरिकलाई सेवा प्रवाह गर्छ, तर करार सेवाबाट अवकाश अथवा करार सेवा भङ्ग भएको दिन जब ऊ घर जान्छ रित्ते हात घर जानुपर्ने परिस्थिति छ। 20 वर्ष उसले, 22 वर्ष, 24 वर्ष, 25 वर्ष उसले राज्यलाई सेवा गरेको छ, तर घर जाँदाखेरि ऊ रित्ते हात जानुपर्छ, उसको भविष्य अन्यलुने स्थिति छ। त्यसैले हाम्रो भनाइ के हो भने करार र ज्यालादारीमा कार्यरत राष्ट्रिय सेवक साथीहरू जति वर्ष सेवा गर्नुहुन्छ सेवा अवधिका आधारमा उहाँहरूलाई केही न केही सुविधा दिएर मात्रै घर जाने स्थितिको निर्माण हुनुपर्छ।
तपाईँले भनेकै कुरालाई मैले जोडेँ अलिकति।
त्यो कुरा ऐनमा आउनुपर्छ भन्ने कुरा हो।
जस्तो केही समय अगाडि मात्रै सहरी विकास मन्त्रालय अन्तर्गतको एउटा सहरी विकास तथा भवन डिभिजन विभागमा 24 वर्षसम्म करारमा सेवा गरेका कर्मचारीलाई एउटा मन्त्री परिवर्तन हुने बित्तिकै उनको तोकादेशमा हटाइयो र उनका मान्छे ल्याएर राखियो भन्ने विषय उठेर आन्दोलन पनि भएको थियो।
स्वाभाविक हटाइयो, राख्यो, एकदमै एकदमै
यो समस्या चाहिँ तपाईँले भने जस्तै करार कर्मचारीहरूको समस्या चाहिँ छ,
यो ऐनमा उल्लेख गर्नुपर्छ। अहिले ऐनमा उल्लेख गर्न बोलेको छैन, करार ज्यालादारीको कुनै पनि विषय बोलेको छैन।
ऐन बोलेको छैन।
त्यसैले के हो भने उनले राज्यलाई श्रम गरेको छ, राज्यलाई लगानी गरेको छ आफ्नो जीवनको महत्त्वपूर्ण समय। त्यसैले उसको श्रमको मूल्य चाहिँ राज्यले दिनुपर्छ। किन भन्दा यो अन्तर्राष्ट्रिय श्रम सम्झौता विपरीत पनि हुन्छ। उसलाई चाहिँ घर जाने बेला रित्ती हात घर पठाउने, 20 वर्ष उसले राज्यको सेवा गर्ने, 24 वर्ष 25 वर्ष उसले राज्यको सेवा गर्ने, ऊ घर जाँदाखेरि रित्ती हात जानुपर्ने जुन खालको परिस्थिति छ त्यसको अन्त्य हुनुपर्छ। यो ऐनले त्यो कुरा बोल्नुपर्छ। र अर्को कुरा हाम्रो चासोको विषय के हो भने ट्रेड युनियन राइटको विषय। आज ट्रेड युनियनलाई दिए जस्तो पनि नदिए जस्तो पनि गरेर ल्याएको छ। धेरै कुराहरू आए, हामी संसदमा सैद्धान्तिक छलफलमा हेऱ्यौँ, ट्रेड युनियन खारेज हुनुपर्छ, यिनीहरूले नेतागिरी गरे के गरे भन्ने कुरा आएको छ।
यो सेवा यो ऐन जुन दिन दर्ता भयो नि संसदमा, त्यो दिन मन्त्री अनिता देवीले के भन्नुभएको थियो भने त्यतिखेर यो विधेयक ल्याउने मन्त्रीले भन्नुभयो कि ट्रेड युनियनको सन्दर्भमा, ट्रेड युनियन अधिकारको सन्दर्भमा नेपालको निजामती कानुनको अहिलेसम्मकै सबैभन्दा ऐतिहासिक दिन हो उहाँले भन्नुभएको थियो।
हाम्रो प्रश्न धारा हजुर,
तपाईँ भन्नुहुन्छ त्यो दिन कालो दिन। ए कालो दिन त तपाईँले समायोजनलाई भन्नुभयो, जे होस् तपाईँहरूको यसमा रिजर्भेसन छ भन्नुहुन्छ,
होइन मैले समायोजन ऐनलाई चाहिँ कालो दिन भनेको होइन, ट्रेड युनियनमा रिजर्भेसन छ। कारण के हो भने ट्रेड युनियनको अधिकारको खण्डमा तपाईँहरू जानुभयो भने ट्रेड युनियनभित्र गएर तपाईँको आचार संहिता भनेर राखिदिएको छ। आचार संहितामा गम्भीर कुरा के छ थाहा छ? कुनै पनि कर्मचारीको विषयमा चाहिँ वार्ता गर्न पाइन्छ। हजुर व्यवस्थापक हुनुहुन्छ, म ट्रेड युनियनको पदाधिकारी छु। बागलुङको कुनै स्थानीय तहको एउटा राष्ट्रिय सेवक साथीहरूलाई अप्ठ्यारो पर्यो, सर त्यहाँ अप्ठ्यारो परेको छ भनेर म तपाईँ कहाँ वार्ता गर्न आएँ अथवा अप्ठ्यारो सुनाउन आएँ, सरसँग मैले वार्ता गर्न पाइन्छ, तर उसको विषयमा सरलाई दबाब दिन पाइँदैन। सरकारलाई दबाब दिन अथवा व्यवस्थापनलाई दबाब दिन नपाउने ट्रेड युनियन अधिकार कहीँ हुन्छ? त्यस्तो ट्रेड युनियन अधिकारको के परिकल्पना गरेर दबाब दिन पाएन भने चाहिँ के खालको भोलि व्यवस्थापकले ट्रेड युनियन भनेको त्यसको भविष्य के हुन्छ?
जानकारी सबमा दिन पाइयो, दबाब दिन पाइएन भनेको तपाईँहरूको भनाइअनुसार चाहिँ हात खुट्टा बाँधेर पौडी पोखरीमा पौडी खेल भनेर फालेको जस्तो चाहिँ यो ट्रेड युनियन अधिकार भयो।
त्यो फालिदिने अनि पौडी खेल भन्ने त्यस्तो पनि हुन्छ। हामी एउटा कुरामा के क्लियर छौँ भने ट्रेड युनियनभित्र काहीँ कमी कमजोरी छन् भने त्यसलाई छलफल गरौँ, त्यसलाई सुधार्नुपर्छ। एउटा कुरा के हो भने मलाई कुनै रोग लाग्यो, त्यो रोगको उपचार नगरेर मलाई नै मारिदिएपछि रोग निमित्यान्न हुन्छ भन्ने कुरा हो र भने त्यो परिकल्पना गर्न सकिन्छ लोकतन्त्रमा? त्यसैले कुरा के हो भने ट्रेड युनियनभित्र कहाँ कहाँ कमी कमजोरी छन् छलफल गरौँ न, बहस गरौँ न। ट्रेड युनियनको विकल्प भनेको सुधारेको ट्रेड युनियन हो। ट्रेड युनियनभित्रको सुधार होला, तर ट्रेड युनियन खारिज चाहिँ ट्रेड युनियनको विकल्प होइन। त्यसैले हाम्रो ट्रेड युनियनको विषयमा क्लियर कुरा के हो भने आज तीन तहका सरकार छन्। स्थानीय त आफैमा सरकार हो, प्रदेश आफैमा सरकार हो, सङ्घ आफैमा सरकार हो। यो त संविधानले गरेको व्यवस्था, सङ्घीयताको व्यवस्था हो। त्यसैले हाम्रो कुरा के हो भने यदि कुनै स्थानीय तहमा त्यहाँका राष्ट्रसेवक साथीहरूलाई के अप्ठ्यारो पर्यो भने त्यहाँको व्यवस्थापकसँग त्यहाँको ट्रेड युनियनले वार्ता गर्न पाउनुपर्छ, छलफल गर्न पाउनुपर्छ, संवाद गर्न पाउनुपर्छ। किन भन्दा धेरै कुरा त त्यहीँकै व्यवस्थापकसँग ठोकिएको कुरा हुन्छ नि त। त्यसैले राइट टु स्ट्राइक सहितको ट्रेड युनियन अधिकार तिनै तहमा हुनुपर्छ। हाम्रो चाहिँ क्लियर कुरा गरेको छैन।
त्यो त ऐनले पनि परिकल्पना गरेको छ।
आचार संहिता लिएर हालिदिने तपाईँको, अनि त्यहाँभित्र सबै हातखुट्टा बाँडिदिने, अनि तपाईँ के अरे नदीमा फालिदिएर ल पौड्यो भनेपछि पौडिन सकिन्छ?
पछिल्लो पटक नि जनक सर एउटा बहस चलेको छ। हिजो मात्रै अस्ति मात्रै शिक्षा मन्त्रीले आफ्नो 100 दिने उपलब्धि सुनाउँदै गर्दाखेरि यति शिक्षकलाई राजनीतिबाट बिदा हुने, उहाँहरूले बिदा हुनुभयो, राजनीतिक दलको आबद्धता त्याग्नुभयो होइन शिक्षकले भनेर उहाँले भन्नुभयो उहाँको उसमा।
स्वाभाविक। कसरी कसरी?
अब मैले आज जो जनकबहादुर रावलसँग अन्तर्वार्ता लिइरहेको छु, नेपाल निजामती कर्मचारी युनियनको महासचिवको हैसियतले लिइरहेको छु र यो भनेको यसले आस्था राख्ने संस्था भनेको नेपाली कङ्ग्रेस हो, पार्टी राजनीतिको शुभेच्छुक संस्था, तपाईँहरू शुभेच्छुक संस्था हुनुहुन्छ।
स्वाभाविक। शुभेच्छुक संस्था हो, शुभेच्छुक संस्था, स्वाभाविक शुभेच्छुक संस्था।
त्यो भनेको के भन्दाखेरि तपाईँहरूको अधिकांश नेता ट्रेड युनियनमा लागेका, यसमा यो अभियानमा भएकाहरूको नेपाली कङ्ग्रेसको सक्रिय सदस्यता होला, नेकपा एमालेको सँग आस्था राख्नेहरूको पनि एमालेको सक्रिय सदस्यता होला। यो कर्मचारीले राजनीतिक दलसँग आस्था राखेर काम गर्दाखेरि त्यो राजनीति बाहेक पार्टीको लाइन बाहेक उसले केही देख्दैन, त्यो चाहिँ लगाम लगाइएको घोडा जत्तिकै हुन्छ, राजनीतिक दलप्रति बढी वफादार हुन्छ भन्ने आरोप छ नि।
सरासर गलत, सरासर गलत हो। म कर्मचारी युनियनको केन्द्रीय महासचिव छु, म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता होइन, क्रियाशील सदस्य होइन। म हो लोकतन्त्रप्रति यहाँ सुन्नु न, होइन लोकतन्त्रमा आस्था राख्छु।
त्यही त, सार्वजनिक खपतका लागि तपाईँ होइन भन्नुहुन्छ। भोलि पर्याउँदा प्रदेश सांसद, स्थानीय तहको मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष दाबी गर्ने नि तपाईँहरू हुनुहुन्छ क्या।
निजामती सेवाबाट बाहिर गएपछि त ऊ त लड्छ त, के फरक पर्छ त? एउटा कुरा क्लियर के हो भने सर पनि मान्छे हो, म पनि मान्छे हो। म मान्छे भएपछि म पनि दुई चार अक्षर पढेको छु भने मेरो आस्था हुनु स्वाभाविक होइन। मान्छेको आस्था हुन्छ कि हुँदैन? आस्था हुनु स्वाभाविक हो। तर कुरा के हो भने म कर्मचारी युनियनको केन्द्रीय महासचिव भएको कारणले मैले सेवा प्रवाह गर्ने टेबलमा बसेर मैले आस्थाका आधारमा विभेद गर्नु हुँदैन। सेवा प्रवाहमा निष्पक्षता, तटस्थता कायम गर्नुपर्छ। त्यो निजामती सेवाको धर्म हो। आस्था त राख्न पाउनु पर्यो नि। मान्छे भएपछि लोकतन्त्रमा आस्था राख्न नपाउने हुन्छ? म पार्टीको क्रियाशील सदस्य होइन, मैले तपाईँलाई क्लियर कुरा गरेँ। तर म काङ्ग्रेसप्रति शुभेच्छा राख्छु अथवा लोकतन्त्रप्रति मेरो आस्था छ, आस्था राख्न त पाइयो नि त मान्छेले।
त्यही त,
तर म कर्मचारी युनियनको महासचिव भएर कुनै मैले प्रवाह गर्नुपर्ने सेवा प्रवाह गर्नुपर्ने टेबलमा बसेर मैले सेवा प्रवाह गर्दा नागरिकलाई विभेद गर्न हुँदैन। आस्थाका आधारमा कोही सेवाग्राही आयो भने यो तेरो यो मेरो होइन। मैले नियम कानुनले मिल्ने कुरा, मैले आफ्नो बुद्धि विवेकले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म निष्पक्ष र तटस्थ किसिमले सेवा प्रवाह गर्ने कुरा मेरो धर्म मैले बोल्न हुँदैन। कुरा क्लियर छ।
धर्म भुल्न भएन। अब सर, अब यति भइसकेपछि अब हामी अन्तिम अन्तिमतिर पनि छौँ।
धर्म भुल्नै हुँदैन।
खास गरी पछिल्लो पटक देश नबन्नुको कारण भनेर विभिन्न एङ्गलबाट छलफल हुन्छ नि, तपाईँहरूले पनि सुन्नुभएको छ। पुरातन कर्मचारी, खास गरी अब पुरातन प्रशासन ढाँचा वा प्रणाली वा कर्मचारीको मनोवृत्तिका कारण देश बनेन एक थरीले भन्छन्। अर्को थरीले राजनीतिक दलहरूले आफूले नीति ल्याउन जानेनन्, आफूले ल्याएको गलत नीतिमा कर्मचारीलाई दौडाउन खोजेका कारण पनि देश बनेन पनि भन्छन्। अनि अघि तपाईँले भन्नुभएको थियो नि, हरेक दिन निजामती कर्मचारी, राष्ट्रसेवक कर्मचारीहरू अख्तियारमा, विशेष अदालतमा मुद्दा धाउँदा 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 हैरान छन् होइन। अस्ति भर्खरै समाचार आइरहेको थियो, सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले फाइल बोकेर विशेष अदालत जानुभयो। 2072 सालको भूकम्पमा त्रिपालमा भएको भ्रष्टाचारको उहाँले अहिले कसले गर्यो कसले खायो मलाई थाहा छैन, तर म सफाइ पेस गर्न आएको छु भनिरहनु भएको छ भन्ने समाचार आएको थियो नि। भनेको यो देश नबन्नुको कारण राजनीतिक दलको गलत नीति हो वा कर्मचारी प्रशासनको रूढिवादी परम्परागतवादी सोचाइ हो वा हामी जसरी जुन तौर तरिकाले काम गरिरहेछौँ त्यो गन्तव्य बिनाको कुइराको काग जसरी हामी दौडिरहेको कारणले हो वा के कारणले देश बनेन सर, तपाईँलाई के लाग्छ?
यसमा दोष चाहिँ अब कर्मचारीले कति होला, केही कुराहरू सुधार गर्नुपर्ने होला, त्यो कुरा चाहिँ हामी स्वीकार्छौँ, त्यसमा केही ठुलो कुरा भएन। तर सबै दोष चाहिँ कर्मचारीको होइन। सरलाई मैले अघि पनि आग्रह गरेँ, आज मुलुकले सङ्घीय शासन प्रणाली अपनायो, हामीले बुझेको सङ्घीयता के हो? नागरिकले घर दैलोबाट अथवा नजिकबाट सेवा प्राप्त गर्ने कुरा हो नि त।
घर घरमा गाउँ गाउँमा सिंहदरबार।
आज तपाईँलाई म एउटा कुरा भनौँ, म भेटनरीको कर्मचारी हो। हिजो 75, आज 77 भनौँ न, 77वटा जिल्ला पुस्तकालय कार्यालय थिए। सङ्घीयता आएपछि त्यसलाई घटाएर 46मा राखिएको छ। आज तपाईँलाई म एउटा उदाहरण दिन्छु। काभ्रेको विज्ञ केन्द्रले सिन्धुपाल्चोक जिल्लासहित तपाईँको कार्यक्षेत्र छ। काभ्रेको विज्ञ केन्द्रको एउटा विषय विज्ञले सिन्धुपाल्चोकको माथिल्लो क्षेत्रमा चौरी पाल्ने किसानको कसरी सेवा प्रवाह गर्न सक्छ? राज्यले त्यो कुरामा ध्यान दिनु पर्दैन? सम्पूर्ण कर्मचारीलाई दोष लगाएर राज्य उम्किन मिल्छ? कुरा के हो भने
राज्य भनेको चाहिँ को हो सर?
सरकार जसले व्यवस्थापनमा गरेको बसेको छ, जसले नीति ल्याउँछ त्यो नीति चाहिँ सही किसिमले नीति आउनु पर्यो। मैले भन्न खोजेको कहाँनिर जोड्न खोजेको भने कर्मचारीको सङ्ख्या हिजोकै कर्मचारी सङ्ख्या छ, कर्मचारीको क्षमता अभिवृद्धि हुन सकेको अवस्था छैन। आज नयाँ नयाँ प्रविधिको विकास भएको छ, त्यो प्रविधि मैत्री कर्मचारी बनाउनु छ, त्यो प्रविधि मैत्री भौतिक संरचनाहरूको निर्माण गर्नु छ, त्यतातिर चाहिँ राज्यको नीति आउनु पर्यो। त्यो भयो भने प्रभावकारी किसिमले सेवा प्रवाह गर्न सकिन्छ र अनि कर्मचारीमाथि लाग्ने दोष चाहिँ निमिट्याउन गर्न सकिन्छ। आज पनि तपाईँले मालपोत कार्यालयमा गयौँ भने के भने म नै तपाईँको मालपोत कार्यालयमा एउटा काम लिएर गयो भने, तपाईँ हामी नै गयो भने हामीले के हुन्छ, अलि छिटो भइदियो हुन्थ्यो, अथवा मैले घरबाटै नेटबाट इन्ट्री गरेर तपाईँको लाल पूर्जा मेरै नेटमा आउने प्रुफ भएर आइदिने व्यवस्था भयो हुन्थ्यो भन्ने खालको सेवा चाहिरहेछ नि त नागरिकले। तर के छ भने त्यहाँ गएर के छ, अहिले पनि त्यो मालपोतका पुराना ढड्डा पल्टाउनु पर्ने स्थिति छ। मैले भन्न खोजेको के भने
ढड्डा पल्टाउनु पर्छ। अझ अर्को आरोप कर्मचारीमाथि के लाग्छ भने नि सर, म सुनाउँछु तपाईँलाई, तपाईँले पनि सुन्नुभएको छ, सुन्न त मालपोतमा वा त्यस्तै त्यस्तै निकायहरूमा जहाँ गयो भने होइन, अब कतिपयले भन्छन् मालदार अड्डा भन्छन् नि, हरेक कर्मचारीहरू त्यहाँ जान चाहन्छन्, भन्सारमा जान चाहन्छन्, मालपोतमा जान चाहन्छन् वा ती रकम कलम हुने ठाउँमा जान चाहन्छन् र ती ठाउँमा चाहिँ यो फाइल यसरी बुझाउँदाखेरि फाइलको तल्लोपट्टि एउटा केही पैसा राख्नुपर्ने, के गर्नुपर्ने, त्यो चलन छ। अझै पनि पैसा नभएसम्म काम नगर्ने कर्मचारी छन् भन्ने आरोप लाग्छ नि। त्यसले गर्दा सिङ्गो कर्मचारी प्रशासन होइन, निजामती सेवा नै राष्ट्रसेवकहरू नै बदनामित त भएका छन् नि।
स्वाभाविक केही राष्ट्रसेवक कर्मचारीका कारणले सम्पूर्ण नेपालको निजामती सेवा अथवा सम्पूर्ण राष्ट्रसेवकहरू बदनाम हुनुपर्ने स्थिति छ। त्यो कुरालाई हामीले अलिकति स्वीकार्नुपर्छ, त्यसलाई चाहिँ सुधारको पाटोमा लैजानुपर्छ। एउटा कुरा के हो भने मैले अघि नै जोडेँ, यहाँ सुन्नुहोस् क्लियरली, एउटा कुरा के हो भने यसलाई सुधार्ने भनेको ऐनकै कारण, ऐनमै हो।
त्यो निलो कोट सेतो सर्टमा दाग लागेको छ नि, त्यो दाग कसरी मेट्ने?
गल्ती मैले गरेँ भने मलाई चाहिँ कडाभन्दा कडा सजाय के हुनुपर्छ, ऐनमै उल्लेख गर्नुपर्छ। यदि मैले राम्रो काम गरेँ भने मलाई पुरस्कारको व्यवस्था पनि हुनुपर्छ। तपाईँको अवसरको समान वितरणको व्यवस्था भयो भने, न्यायोचित वितरणको व्यवस्था भयो भने यो समस्याको सिर्जना हुँदैन। मैले अघि नै तपाईँलाई सरुवासँग जोडेर आएँ, त्यही मान्छे तपाईँको मालपोत जान चाहन्छ, त्यही मान्छे यातायात जान चाहन्छ, त्यही मान्छे बाहिर जान चाहन्छ, त्यही मान्छे अध्यागमन जान चाहन्छ। मैले अघि नै हजुरलाई भने जस्तो म आज फलानु ठाउँमा छु, 2 वर्ष पछाडि फलानु ठाउँ जान्छु, त्यसो 2 वर्ष पछाडि फलानु ठाउँ जान्छु भनेर एउटा सरुवा चिठीमा दुईवटा कार्यालय लेखेर दियो भने कसले गर्छ? अनि आवश्यक छ जानु पर्दैन, जागिर खाने भए जानु पर्यो, नभए नजानु पर्यो।
त्यही त। तर यहाँ त के छ, एउटा सुब्बाको समाचार नै पढ्नुभयो नि तपाईँले, एउटा सुब्बाको काठमाडौँमा 33वटा घर होइन, जागिर खाएको 8 वर्षमा, बैङ्क ब्यालेन्स 20 करोड, यस्तो समाचार आउँछन् नि।
एउटा सुब्बाको त छ नि, तर 84,959 जना कर्मचारीको त छैन नि त। त्यो कुरा बाहिर आएको छैन क्या। कति कर्मचारीहरूले पीडा भोगेर बस्नुभएको छ, त्यो कुरा त आएको छैन नि त।
त्यस्ता पनि हुनुहुन्छ।
त्यसैले मैले भन्न खोजेको के हो भने ऐनले, मूल कानुनले सबै कुरालाई चाहिँ बाँध्न पर्छ।
ऐनले सबैलाई बाँध्नु पर्यो,
राम्रो काम गर्नेलाई उचित पुरस्कारको व्यवस्था गर्ने। आज पनि तपाईँको छनौटको कुरा हेर्नु न, निजामती सेवा पुरस्कार तपाईँको हामीले एकपटक हेऱ्यौँ, बागलुङमा कोभिडको बेलामा हिउँमा चिप लिएर तपाईँको कोभिडको भ्याक्सिन लाउन जाने महिला स्वयंसेविकाले अथवा तपाईँको अनमीले, स्वास्थ्यकर्मी साथीहरूले आज निजामती सेवा पुरस्कार पाउँदैन। निजामती सेवा पुरस्कार पाउने सिंहदरबारभित्रका अधिकांश कर्मचारी हुन्छन्, आएको छ त बाहिर। त्यसैले ऐनले सबै कुराको व्यवस्थापन गरौँ, राम्रो काम गर्नेलाई बाँधौँ, उचित मूल्याङ्कनको व्यवस्था गरौँ।
कानुनमा बाँधौँ।
मूल्याङ्कन पनि
अझ कतिपय बहस त कस्तो हुन्छ भने होइन यी कर्मचारीले कामै गरेनन्, देश भन्नै दिएनन् होइन, जतिपय नि हुन्छ कलम अड्काइदिएपछि सकियो, कर्मचारीले कलमै चलाउँदैन, जोखिम लिनै चाहँदैन, 10-5 को जागिर खाने, हाजिर लाउने जागिर खाने, त्यति गरेपछि ढुक्क भयो।
हजुर एकदम।
त्यही कारणले यी कर्मचारीले काम गरेनन्। अब सबै त्यही त अन्तिममा सबै कर्मचारी, अहिलेका कर्मचारीहरूलाई विभिन्न उपाय दिएर अवकाश दिउँ, सबै करारमा कर्मचारी राखौँ, यो बहस पनि चलाएको छ क्या।
त्यसैले म अघि आउँदै थिएँ, त्यो त अघि नै हामीले हेऱ्यौँ, करारमै कर्मचारी राख्ने हो भने राख्नुला, त्यो बहसको विषय होला होइन।
आज स्थानीय तहमा 50% कर्मचारी स्थायी छ, बाँकी 50% मध्ये 30-35% चाहिँ स्थानीय तहका जनप्रतिनिधिज्यूहरू अथवा यो त्यो ढङ्गले शक्तिका आधारमा करारमा आउनु भएको छ। उहाँहरूले के समस्या सिर्जना गर्नुभयो भन्ने कुरा त हजुरले ल्याइसक्नुभयो, त्यो विषयमा मैले बहस गर्न चाहिनँ। तर मैले भन्न खोजेको विषय के हो भने कार्य सम्पादन मूल्याङ्कनको जुन अहिलेको प्रणाली छ नेपालको निजामती प्रशासनमा, त्यसलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। आज मैले कार्यालय प्रमुखलाई रिझाएको कारणले मैले का समूहमा नम्बर पाउनेको कुराको अन्त्य गर्नुपर्छ। दुईटै कुरा तपाईँको 360 डिग्रीमा मूल्याङ्कनको व्यवस्था हुनुपर्छ। मेरो का समूहको मूल्याङ्कन कार्यालय प्रमुखले माथिल्लो तहले पनि गर्ने, मेरो का समूहको मूल्याङ्कन अथवा कार्य सम्पादनको मूल्याङ्कन सेवाग्राहीले पनि गर्ने व्यवस्था गऱ्यौँ भने यो कुराको अन्त्य गर्न सकिन्छ, नेपालको निजामती प्रशासनलाई व्यवस्थित गर्न सकिन्छ।
अन्तिममा नेपालको निजामती प्रशासन जीवितै छ, देश बनाउन सक्षम छ भन्ने उदाहरण प्रस्तुत गर्नका लागि तपाईँहरू तयार हुनुहुन्छ।
एकदमै। र पहिलो कुरा के हो भने अहिले पनि मैले अन्तिममा हजुरलाई आग्रह गर्न के चाहेँ भने बहुप्रतीक्षित निजामती सेवा ऐन राज्य व्यवस्था समितिमा छ। अघि नै मैले उठाएका 5-7 वटा चासोका विषयहरू जो नेपालको निजामती प्रशासनको भविष्यसँग जोडिएका विषयहरू छन्, यी विषय चाहिँ राज्य व्यवस्था समिति मार्फत राज्य व्यवस्था समितिमा संशोधन मार्फत यो कुराको सुनवाई हुने स्थिति हुन्छ, जसका कारणले तिनै तहमा कार्यरत राष्ट्र सेवक कर्मचारीहरूको मनोबललाई उच्च बनाउन सकिन्छ र प्रभावकारी किसिमले निजामती सेवालाई अथवा सेवा प्रवाहलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। यो कुरामा चाहिँ हामी सबैको ध्यान जान जरुरी छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल निजामती कर्मचारी युनियनका महासचिव जनकबहादुर रावल। उहाँसँग हामीले संसदमा विचाराधीन रहेको सङ्घीय निजामती सेवा ऐन, जो राज्य व्यवस्था समितिमा विभिन्न संशोधनसहित संशोधन प्रस्तावहरू समेत आएर बसेको छ, त्यो ऐनका प्रावधानहरूमा कर्मचारी युनियनको, ट्रेड युनियनको असहमति के के हुन् र अब कर्मचारीलाई तिनै तहमा देशभर सुगम दुर्गम जुनसुकै ठाउँमा कर्मचारी पुग्ने गरी ऐनले कसरी बाँध्न सकिन्छ, यो विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।